नमस्कार, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, निर्वाचन आउन अब केही समय मात्र बाँकी छ। फागुन 21 गते हुने निर्वाचनका लागि राजनीतिक दलहरू चुनावी मैदानमा उत्रिएका छन्। निर्वाचन आयोगले निर्वाचनको अन्तिम तयारी गरिरहेको अवस्था छ। यता सरकारले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, मर्यादित र धाँधली रहित बनाउनका लागि आवश्यक कार्य योजना बनाएर अगाडि बढिरहेको छ। यसै सन्दर्भमा आसन्न निर्वाचन, निर्वाचनमा शान्ति सुरक्षा र सुरक्षा व्यवस्थाका विभिन्न चुनौतीका बारेमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ गृहमन्त्री ओमप्रकाश अर्याल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
वर्तमान सरकार गठन भइरहँदा यसका दुईवटा मुख्य कार्यभार थिए। एउटा देशमा 6 महिनाभित्र आम निर्वाचन सम्पन्न गर्ने र सुशासन कायम गर्ने। यी दुई एजेन्डामा पहिलो एजेन्डा निर्वाचन धेरै अगाडि बढिसकेको अवस्था छ र निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्नको लागि सरकारले अहिले आफ्नो तर्फबाट कसरी तयारीका काम गरिरहेको छ, समग्र अवस्था कस्तो छ?
पहिलो कुरा चाहिँ जुन शान्ति सुरक्षाको कुरा छ, अब हामीले भदौको 23 र 24 गतिको अवस्थालाई हेर्ने हो भने धेरै नै मुलुक नै सङ्कटमा परेको, मानवता नै सङ्कट उन्मुख भएको अवस्था थियो। 23 गतेको घटनाले मानवतामाथि प्रहार भयो भन्ने भयो। त्यसको आक्रोश स्वरूप 24 गते, भदौको 24 गतेको घटनाले चाहिँ मुलुक नै सङ्कटमा जान्छ कि भन्ने सम्मको अवस्था थियो। त्यसकारणले मानवता र मुलुक नै सङ्कट उन्मुख भइरहेको अवस्थामा यो सरकार गठन भयो र अहिले स्थिति सामान्यीकरण हुँदै हुँदै कानुनी राज्यविहीनताको अवस्थाबाट अहिले कानुनी राज्यको बहालीको अवस्थामा आइपुगेका छौँ। शान्ति सुरक्षाको अवस्था सन्तोषजनक छ। अहिले हामीले थुप्रै कार्यक्रमहरू पनि गऱ्यौँ शान्ति सुरक्षालाई मजबुत बनाउनको लागि र निर्वाचनको वातावरण कायम गर्नको लागि थुप्रै कार्यक्रमहरू हामीले गऱ्यौँ। त्यो हिसाबले हेर्दाखेरि शान्ति सुरक्षा पनि सुदृढ भएको छ, निर्वाचन पनि सुदृढ भएको छ र शान्ति सुरक्षा खलबलाउने एउटा चाहिँ कारणको रूपमा चाहिँ सुशासन दिन नसक्नु पनि हो। विद्रोह चाहिँ सुशासन दिन नसकेको कारणले भएको हुनाले यो बिचमा हामीले सुशासन दिने, सुशासन सञ्चालन गर्ने कार्यहरू पनि हामीले गर्दै आएका छौँ। त्यसमा पनि यो सरकारले राम्रो चाहिँ पहल कदमी गर्यो र त्यसमा केही परिणामहरू पनि देखिँदै गएका छन्। त्यसकारणले अहिले सुशासनको अवस्था, शान्ति सुरक्षाको अवस्था र निर्वाचनको वातावरण हेर्दाखेरि सबै कुराहरू सन्तोषजनक र सुदृढ हुँदै गएको अवस्था छ।
अब निर्वाचनका लागि पहिलो आधारभूत आवश्यकता भनेकै शान्ति सुरक्षाको प्रत्याभूत हुनु हो। त्यो दिनको लागि सरकार प्रतिबद्ध छ, यहाँले भनिहाल्नुभयो। वास्तवमा अहिले यति बेला निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्था मिलाउने क्रममा यहाँहरूले सुरक्षाकर्मी परिचालन गर्नुभएको छ। साथै प्रदेशमा विभिन्न क्षेत्रीय गोष्ठीहरू, क्षेत्रीय सभाहरू गरेर यहाँहरूले परामर्श पनि लिइरहनु भएको छ। अहिले खास गरी समस्या कहाँनिर देख्नुहुन्छ यहाँले? यहाँहरूलाई सुझाव त धेरै ठाउँबाट आएका छन्। सुरक्षा चुनौतीको हिसाबले, संवेदनशीलताको हिसाबले के कस्ता के कस्ता चुनौतीहरूको सामना गर्नुपर्ने जस्तो देखिन्छ?
मुख्य कुरा चाहिँ मनोविज्ञान हो। सुरक्षाको मनोविज्ञान विकास गरियो हामीले। त्यसमा चाहिँ अब सुरक्षाकर्मीको मनोबल बढाउने, त्यसपछि अरू सरोकारवालाहरूको मनोबल बढाउने। अब यो लोकतान्त्रिक प्रक्रियामा सबै सरोकारवालाहरूलाई हामीले समान व्यवहार गर्नु पर्यो, सबैको मनोबल बढाउनु पर्यो। यो त राष्ट्रिय मनोबल नै गिरेको अवस्था थियो नि। सुरक्षाकर्मीको मनोबल गिरेको थियो, नागरिकको मनोबल गिरेको थियो, दलहरूको मनोबल गिरेको थियो, राष्ट्रिय मनोबल नै गिरेको थियो। अहिले त्यो मनोबल उठाउने कामहरू व्यापक मात्रामा भयो, त्यसमा निकै सुधार गरियो हामीले। अब अहिले मनोविज्ञान, असुरक्षाको मनोविज्ञान क्रमशः घट्दै घट्दै गएर अहिले त एक किसिमले नर्मलाइज नै भएको छ। अहिले चाहिँ हामी सामान्य अवस्थामै छौँ सुरक्षाको हिसाबले। अब सुरक्षा चुनौती भनेकै फेरि मनोविज्ञान भाँड्ने होइन, अब यो सरोकारवालाहरूको बिचमा द्वन्द्व उत्पन्न गर्ने, द्वन्द्वमा पनि फेरि चाहिँ अब अहिंसात्मक द्वन्द्वको हामी कुनै विरोधी छैनौँ, तर हिंसात्मक द्वन्द्व भड्काउने खालका, अफवाह फैलाउने खालका त्यो चाहिँ अफवाहहरू, अरू क्रियाकलापहरू अब त्यस्तो नहुन् भन्ने हाम्रो मुख्य प्राथमिकता रहेको छ। त्यसमा हामीले एकदम निगरानी बढाएका छौँ। त्यसमा अब पहिलाभन्दा पनि अझै कानुन कार्यान्वयनलाई हामीले जोड दिएका छौँ। जस्तो अहिले सामाजिक सञ्जालबाट यो चाहिँ भ्रामक सूचनाहरू आउने, भ्रमित पार्ने अनि द्वन्द्व बढाउने क्रियाकलापहरू भइरहेका हुन्छन्, त्यसलाई हामीले निगरानी गर्ने र त्यस्तो हुन नदिने उपायहरू अपनाउँदै गएका पनि छौँ अहिले।
अब खास गरी तिनै तहका सुरक्षाकर्मी परिचालन गर्ने यहाँहरूले निर्णय गरिसक्नु भएको छ र परिचालन भइसकेको अवस्था पनि छ। यसमा नेपाली सेनालाई पनि परिचालन गर्ने भनेर यसअघि नै निर्णय भइसकेको छ। त्यही अनुसार नेपाली सेना पनि फिल्डमा उत्रिसकेको अवस्था छ। अब यो समग्र सुरक्षा व्यवस्थाको विश्लेषण गर्दाखेरि नेपाली सेनाको भूमिका कस्तो हुन्छ यो निर्वाचनमा?
यस्तो छ, मुख्य कुरा चाहिँ मनोविज्ञानसँगै सम्बन्धित छ। अब जति धेरै समन्वय गर्यो, समन्वयात्मक रूपमा हामी चाहिँ संलग्न हुँदै परिचालित हुँदै गयो भने त्यसले राष्ट्रिय मनोविज्ञान नै मजबुत बनाउँदै जान्छ। अब नेपाली सेनाको पनि यसमा जुन चाहिँ यसमा संलग्नताले, चुनावको प्रक्रियामा संलग्नताले एउटा सुरक्षाको मनोविज्ञान धेरै नै बढ्छ। र यो बिचमा अब प्रहरीहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई हामीले अब प्रत्यक्ष रूपमा अब निर्वाचन स्थलमा नै हामीले खटाउने, त्यसको वरिपरि खटाउने भइसकेपछि अब नेपाली सेनाको मुख्य भूमिका भनेको यो चाहिँ भाइटल इन्स्टलेसन्सहरूमा हुने हो है, जहाँ चाहिँ अब कारागार जस्तै अब अरू विभिन्न होइन, अब दूरसञ्चारका हरू यस्ता यस्ता ठाउँहरूमा, विभिन्न ठाउँहरूमा हामीले नेपाली सेनालाई परिचालन गरेर अनि त्यहाँ परिचालन भएका अरू प्रहरीलाई चाहिँ निर्वाचनमा गर्ने र त्यो हिसाबको चाहिँ अहिले गरिरहेको अवस्था हो। त्यस कारणले नेपाली सेनाको परिचालन चाहिँ अहिले राष्ट्रिय मनोबल पनि बढाउने र जहाँ चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरीको अपुग हुन्छ त्यसलाई उनीहरूलाई रिइन्फोर्स गर्नुपर्ने, पछाडिबाट मद्दत गर्नुपर्ने, एक किसिमले भनौँ न कम्प्लिमेन्ट गर्नुपर्ने अवस्थामा नेपाली सेनाले कम्प्लिमेन्ट गर्छ।
अब यहाँ सुरक्षाको प्रश्न मैले यहाँलाई किन निरन्तर गरिरह भने जस्तो कतिपय राजनीतिक दलका नेताहरूले अहिले पनि सुरक्षाको पूर्ण प्रत्याभूति हुँदैन कि भनेर संशय व्यक्त गरेको जस्तो प्रतिक्रियाहरू सुन्न पाइन्छ र यहाँहरूले कर्मचारी परिचालन गर्नुहुन्छ, सुरक्षाकर्मीहरू परिचालन गर्नुहुन्छ, नेपाल प्रहरी परिचालन गर्नुहुन्छ, त्यसमा सरकारले कुनै एक पक्षलाई समर्थन गर्ने हिसाबले अथवा कुनै पक्षको फेभर गर्ने हिसाबले यहाँले परिचालन गरेका कतिपयले आरोप लगाउने गरे पनि सुनिन्छ। वास्तवमा यहाँहरूले सुरक्षाकर्मी परिचालन गर्दा होस्, कर्मचारी प्रशासनलाई निजामती कर्मचारी परिचालन गर्ने सन्दर्भमा होस्, त्यसलाई के आधार बनाएर परिचालन गर्नुभएको छ, त्यसको ठोस आधार कसरी तय गर्नुभएको छ?
होइन, यस्तो छ, विगतमा चाहिँ त्यस्तो हुन्थ्यो होइन, विगतमा त्यस्तो हुन्थ्यो, त्यो चाहिँ परिचालन गर्दाखेरि दलीय आधारमा अथवा अरू कुनै आधारमा चाहिँ गरिन्थ्यो होला र त्यसैको कारणले गर्दाखेरि नै विद्रोह देख्नु पर्यो होइन, जेनजी आन्दोलन देख्नु पर्यो, यत्रो ठुलो क्षति भयो, राष्ट्रलाई नै क्षति भयो, यत्रो चाहिँ हताहती भयो, जनधनको क्षति भयो, नागरिकमाथि पनि क्षति भयो, मानवतामाथि पनि क्षति भयो। अब त्यही गल्ती गर्ने छुट त छैन नि, त्यो त्यस्तो खालको गल्ती गर्नु भनेको आत्मघात हो, राष्ट्रिय आत्मघात हो त्यो। त्यस कारण त्यस्तो गल्ती हामीबाट भएको छैन। कहीँ छ अब त्यो कुराहरू भनेदेखि हामीले त्यसलाई विचार गरिदिन्छौँ, करेक्सन पनि गर्छौँ, हामीले सुधार गर्छौँ, तर ठ्याक्कै त्यसरी आग्रह राखेर गरियो भन्ने कुरा चाहिँ छैन। यदि छ भने पनि त्यो बताइदिनु पर्यो। मानवीय त्रुटि भएको कुरालाई त्यसको अन्यथा अर्थ गर्न मिलेन, किन भन्दा हामीले सरुवा गर्ने, बढुवा गर्ने, खटाउने भनेको त भइरहेको यही स्रोत साधनलाई नै परिचालन गर्ने हो होइन। अब यसैलाई गर्दाखेरि अब हामीसँग भएको विकल्प जे हो त्यसैलाई गर्ने हो, त्यसैलाई यताउता गर्दाखेरि हामीले कुनै त्यस्तो आग्रह राखेर चाहिँ गरेको छैन। अब आशंका हुनु चाहिँ ठिकै हो, तर आशंका चाहिँ स्वयं आफैमा प्रमाणित कुरा होइन।
अब यहाँहरूले नियमित सरुवा गर्नुभएको छ कि इन्टेन्सनली कतिपय सरुवाहरू गर्नुभएको छ भन्ने पनि प्रश्न उठेको भएर मैले यहाँ प्रसङ्ग जोडेको।
होइन, नियमित सरुवा नै हो खास गरेर जसको अवधि पुगेको छ उहाँहरूको सरुवा हुन्छ। जहाँ चाहिँ अब पर्फर्मेन्स लो छ अथवा कहीँ चाहिँ अलि शङ्कास्पद कार्य सम्पादन छ भनेदेखि अब त्यहाँको स्टेक होल्डरहरूले नै, सम्बन्धित ठाउँको स्टेक होल्डरले नै शङ्का व्यक्त गरेका छन् भने अब शङ्का व्यक्त हुँदाहुँदै त्यो शङ्का कि निवारण गर्न सक्नु पर्यो होइन, सम्बन्धित व्यक्तिले नै, सम्बन्धित अधिकारीले नै शङ्का निवारण गर्ने पहल गर्नु पर्यो। त्यो हुन सकेन, अब त्यसैबाट फेरि द्वन्द्व बढ्ने हो भने द्वन्द्वको स्पेस देखेपछि, द्वन्द्व बढ्ने स्पेस आधारहरू देखेपछि हामीले करेक्सन गर्ने हो। कसैलाई पनि पक्षपात गरेर उसलाई जिम्मेवार विहीन बनाउने भन्ने कुरा हुँदैन। अब एक ठाउँ कुनै एउटा दरबन्दीमा छ भने त्यस्तै समान दरबन्दीमा जाने हो। राष्ट्रसेवकले पनि त्यसमा अन्यथा भन्नुपर्ने कुरा केही पनि हुँदैन, उहाँलाई पनि सहज गरिदिनु पर्ने हुन्छ। कहिलेकाहीँ उहाँहरू आफैले पनि अवधि नपुग्दै पनि मलाई सरुवा गर्दै हुन्थ्यो, केही कुरामा यसमा चाहिँ केही समन्वय हुन सकेन भन्ने खालको उहाँहरू स्वयंबाट पनि त आउँछ नि यस्ता कुराहरू। त्यसलाई त अब त्यो स्वविवेकको क्षेत्राधिकार हो, स्वविवेक प्रयोग गर्दाखेरि हामीले दुराशय चाहिँ कहीँ पनि राखेका छैनौँ।
निर्वाचनको सुरक्षाको बारेमा कुरा गर्दाखेरि अहिले पनि जेनजी आन्दोलनपछि भागेका कैदीबन्दीहरू र केही हतियारहरू अहिले पनि बरामद गर्ने क्रम चलिरहेको छ, तर केही बाहिरै छन् अहिले पनि। यो अवस्थामा यसले निर्वाचनमा चुनौती खडा गर्न सक्छ कि सक्दैन, गृह मन्त्रालयको विश्लेषण के छ र अहिले पछिल्लो अवस्था के छ? यहाँहरूले निरन्तर रूपमा कैदीबन्दी फिर्ता ल्याउने, बरामद गर्ने, हतियार बरामद गर्ने त्यो क्रम त चलिरहेकै छ, तर यसले तात्विक रूपमा चुनावमा केही संशय खडा गर्ने अथवा सुरक्षा चुनौती खडा गर्न सक्ने सम्भावना त्यस्तो केही औँल्याउनु भएको छ कि छैन?
त्यस्तो चाहिँ छैन। अब फरार कैदीबन्दीको सङ्ख्या पनि निकै घटिया छ अहिले। त्यस्तो निर्वाचनलाई असर पर्ने तहको उहाँहरूबाट केही हुँदैन। अब जो फरार हुनुहुन्छ त्यसमा पनि विभिन्न प्रकृतिको कसुरहरूमा संलग्न व्यक्तिहरू हो। त्यस्तो गम्भीर कसुरका फरार कैदीबन्दीहरूको सङ्ख्या त्यसमा पनि थोरै छ, जति बाहिर हुनुहुन्छ त्यसमध्ये पनि उहाँहरू थोरै हुनुहुन्छ। त्यसै गरी हतियार पनि जे जति बाहिर छन् भनिएको छ त्यसमध्ये जोखिम पूर्ण हतियारहरूको सङ्ख्या कम नै छ र तिनीहरू रिकभर पनि हुँदै गएको छ। अब यो चुनावको बेला चाहिँ अझ बढी सुरक्षाकर्मी परिचालन हुन्छ, त्यसकारणले यो बेलामा झन् बढी हामीले त्यसलाई चाहिँ जफत गर्ने, यो चाहिँ हतियारहरू जफत गर्ने र चाहिँ फरार कैदीबन्दीहरूलाई फेरि नियन्त्रणमा लिने, रुजु गर्ने कामहरू हामीले अझै बढाउँछौँ। यसको कारणले चुनाव बिथोलिन्छ भन्ने चाहिँ होइन। अहिले यो जेनजी आन्दोलनको क्रममा अब जति चाहिँ फरार हुनुभयो त्योभन्दा धेरै सङ्ख्या त पहिलेदेखि नै बाहिरै पनि छ नि। त्यो कारणले गर्दा चुनाव चाहिँ बिथोलिया त विगतमा पनि छैन नि। कैदीबन्दी त पहिल्यै पनि फरार अवस्थामा जो चाहिँ सजाय पाउनुभयो तर चाहिँ सजाय भुक्तान गर्न आउनु भएको छैन, त्यो लगत बाँकी छ होइन। लाखौँ वर्ष, 1 लाख वर्षभन्दा बढी कैद असुल गर्न बाँकी छ भनेर प्रतिवेदनहरू आएका छन्। अरबौँ चाहिँ जरिमाना असुल गर्नुपर्ने छ भनेर अदालतका प्रतिवेदनहरू आएकै छन्। भनेपछि अब बाहिर त पहिलेदेखि पनि बाहिर हुनुहुन्थ्यो र पनि त्यसले पनि खास असर गरेका थिएन। अब अहिले बाहिर रहनुभएकोबाट पनि चुनावलाई नै असर गर्छ भन्ने चाहिँ होइन त्यो, तर यो राज्यले गर्नै पर्ने र एकदम उच्च प्राथमिकता दिएर गर्नुपर्ने कुरा हो। चुनावको बेला यसबाट दखल दिने काम हुन हामी दिँदैनौँ। यो चुनावको बेलामा अझ बढी यसमा हामीले प्रगति गर्छौँ।
अब यति बेला राजनीतिक दलहरू चुनाव प्रचार अभियानमा जुटेका छन्, जनताको घर दैलोमा मत मागिरहेका छन् र यति बेला मतदाताको सुरक्षाको प्रश्न पनि छ, उम्मेदवारको सुरक्षाको प्रश्न पनि छ र मतदाताले आफ्नो उम्मेदवार निर्बाध रूपमा छान्न पाउने अधिकारको सुनिश्चितता गर्नुपर्ने चुनौतीहरू पनि छन्। यी तमाम कुराहरूलाई गृह मन्त्रालयले सूक्ष्म ढङ्गले कसरी मतदाताको सुरक्षा प्रदान गर्छ, कसरी उम्मेदवारलाई सुरक्षा प्रदान गर्छ र कसरी मतदान स्थलको सुरक्षा प्रदान गर्छ? विगतका अनुभवका आधारमा हेर्दाखेरि दूर दराजका कतिपय मतदान केन्द्रमा मतपत्र च्यात्ने, लुट्ने, उम्मेदवारलाई मतदातालाई उम्मेदवारसम्म पुग्न नदिने र मतदान केन्द्रमा पनि पुग्न नदिने जस्ता गतिविधि पनि भएका थिए। यसमा गृह मन्त्रालयको तयारी के छ, कसरी आश्वस्त पार्न सक्नुहुन्छ यहाँले?
एकदम यसमा यसपालि हामी 7वटै प्रदेशमा सुरक्षा गोष्ठी गऱ्यौँ। अरू पनि सुरक्षासँग सम्बन्धित समन्वयात्मक बैठकहरू भइरहेका हुन्छन्। हामीले निर्देशन पनि दिइरहेकै हुन्छौँ सिडिओहरूसँग, जुम मिटिङ पनि भइरहेकै हुन्छन् र त्यहाँ प्रत्येकचोटि अब निर्वाचन आयोगसँग पनि हाम्रो बैठक भइरहेको हुन्छ। जहिले पनि मैले एउटै कुरा दोहोऱ्याएको छु, जे कुरा तपाईँले भन्नुभएको छ, यसपालि बुथ क्याप्चर गर्ने कुराहरू त्यो हुनु हुँदैन। कसैले पनि मतदान गर्न पाइन, मतदानबाट म वञ्चित भएँ भन्न पाइएन। जस्तो एकजना साथी आउनुभयो, दोलखाको साथी, म 31 वर्षको हुनुभएको रहेछ, अहिलेसम्म भोट हाल्न पाएको छैन हजुर साथी, ल अहिले यसपालि चाहिँ भोट हाल्न पाऊँ है भन्नुभएको छ उहाँले। भनेपछि त्यो कुराले मन छोयो होइन, दोलखामा त्यस्तो भएर रहेछ। त्यसै गरेर स्याङ्जामा 98% भोट खसालिएछ, अर्काको नामको भोट पनि खसालियो, मरेका मान्छेको नाम भोट खसालियो, विदेशमा भएका मान्छेको नामको भोट खसालियो। अब यस्तै यस्तै कुरा कतिपय ठाउँमा अब रक्तपातै भयो, मान्छे नै मारिए होइन। यो कुराहरू चाहिँ दोहोरिनु हुँदैन यसपालि। र यस्तो कुरा यदि आयो, कसैले पनि बुथ क्याप्चर गर्ने, अरू चाहिँ गैर कानुनी काम गर्छ भने त्यसलाई मान्यता नदिनु होला, बरु निर्वाचन स्थगन गर्नुहोस् तपाईँले।
त्यसलाई मान्यता दिने काम नगर्नुहोला। यदि मान्यता दिनुभयो भने तपाईँ दण्डको भागीदार हुनुपर्छ। अघिल्लोचोटि देखियो नि हामीले 98% भोट खस्छ कहीँ, विदेश भएको मान्छेको, मरेका मान्छेको भोट खसाल्न पाइन्छ? त्यस्तो निर्वाचनलाई सधैँ
त्यो खालको प्रयास त्यस्ता खालका प्रयासहरू अहिले पनि हुन सक्छन्।
त्यो हुन पाएन। यसपालि हामी
त्यसका लागि यहाँहरूले कसरी त्यसको अनुगमन गर्नुहुन्छ, त्यसको मेकानिजम कस्तो बनाउनु भएको छ भन्ने प्रश्न।
होइन, अहिले यसो त्यो कुरा हामीले निरन्तर निर्देशन दिइरहेका छौँ। गृह मन्त्रालय मातहतको कर्मचारीलाई हामीले निर्देशन दिएका छौँ। निर्वाचन आयोग मातहतको कर्मचारीहरू, निर्वाचन अधिकृतहरूलाई उहाँहरूले निर्देशन दिनुभएको छ। दुईटै निकायले हामीले निर्देशन दिएका छौँ र त्यस्तो अवस्था आयो भने चुनाव हामीले रद्द गरिदिन्छौँ। त्यहाँको चुनाव चाहिँ हामीले रद्द गरिदिन्छौँ र यदि रद्द गरेन कसैले, त्यस्तो बेठिक क्रियाकलाप हुँदाहुँदै रद्द गरेन भनेदेखि त्यहाँको त्यो चाहिँ कर्मचारीलाई हामीले कारवाही गर्छौँ। अघिल्लोचोटि जस्तो हुन दिँदैनौँ हामीले। अघिल्लोचोटि त पुरस्कृत भयो नि, जो मान्छेले यो गलत क्रियाकलापलाई चाहिँ मान्यता दिए, रद्द गर्नुपर्ने निर्वाचनलाई पनि रद्द गरेनन् र उल्टो पुरस्कृत भए नि, हो त्यो त्यस्तो चाहिँ हुँदैन। यसपालि दण्डहीनता हामीले हुन दिँदैनौँ, चाहे त्यो दल होस् होइन। दललाई अब निर्वाचनको क्रममा बेठिक काम गर्नुभयो भनेदेखि त्यो चाहिँ निर्वाचन आयोगको क्षेत्राधिकारको विषय हो। दल उम्मेदवारहरूले केही गडबडी गर्नुभयो भने उसको पनि उम्मेदवारी रद्द हुनेसम्मको अवस्थाहरू रहन्छ। निर्वाचन सम्बन्धी कसुर गरेको अवस्थामा कैद पनि हुनसक्छ, कैद सजाय पनि हुनसक्छ। यतापट्टि निर्वाचनमा खटिएका कर्मचारीहरूले गडबड गर्नुभयो भने त्यस्तो चाहिँ बुथ क्याप्चर गर्ने कुरालाई पनि मान्यता दिनुभयो, त्यसमा सहजीकरण गर्नुभयो, त्यसको मतियार बन्नुभयो भने उहाँहरूलाई पनि कानुनी कारवाही हुन्छ।
अब निर्वाचन आयोगले यति बेला आचार संहिता जारी गरेर त्यसको कडाइका साथ अनुगमन गरिरहेको छ, त्यसमा उजुरी पर्ने क्रम पनि जारी नै छ र यतापट्टि सरकारले निर्वाचनका लागि आवश्यक लजिस्टिक व्यवस्थापन पनि गरिरहेको अवस्था छ। यो समग्र अवस्थालाई हेर्दा राजनीतिक दलका नेताहरूसँग, राजनीतिक दलहरूसँग यहाँको परामर्श कसरी भइरहेको छ कि निर्वाचनलाई स्वच्छ, निष्पक्ष, मर्यादित र भयरहित वातावरणमा सम्पन्न गर्नको लागि दलको सहयोग पनि आवश्यक हुन्छ, त्यो हिसाबले सरकारले कसरी समन्वय गरिरहेको अवस्था छ यसपटक?
मूलत यसमा निर्वाचन आयोगले नै गर्ने हो। दलहरू भेट हुने ठाउँ भनेको निर्वाचन आयोगै हो। निर्वाचन आयोगले दलसँग, दल नै स्टेक होल्डर हुन्, उनीहरू नै प्रतिस्पर्धी हुन्, उनीहरूको बिचमा प्रतिस्पर्धा गराउने, निष्पक्ष धाँधली रहित प्रतिस्पर्धा गराउने काम निर्वाचन आयोगको हो र त्यसमा चाहिँ अरू बाँकी सबै कुराको प्रत्याभूति नेपाल सरकारले दिनुपर्ने हुन्छ। त्यसकारणले नेपाल सरकारले गर्नुपर्ने सम्पूर्ण कामहरू नेपाल सरकारको तर्फबाट गरेकै छौँ हामीले। गृह मन्त्रालयले पनि गरेको छ, स्वयं प्रधानमन्त्रीज्यूले पनि गर्नुभएको छ। प्रधानमन्त्रीज्यूले दलहरूसँग पनि थुप्रै बैठकहरू आयोजना गर्नुभयो, जहाँ चाहिँ हामी मन्त्रीहरू पनि सबै त्यहाँ सहभागी छौँ र छुट्टै हाम्रो मन्त्रीको छुट्टै दलहरूसँग लसपस, नेताहरूसँग, कोही क्यान्डिडेटहरूसँग, उम्मेदवारहरूसँग लसपस हुनु राम्रो होइन। यो चाहिँ चुनावी सरकार हो। प्रधान न्यायाधीश भइसकेको व्यक्तिको नेतृत्वमा भएको चुनावी सरकार भए हुनाले प्रधान न्यायाधीश भनेको निष्पक्षताको प्रतीक हो, निष्पक्षताको अभियन्ता हो है। त्यसकारणले अब प्रधान न्यायाधीश भइसकेको व्यक्ति निष्पक्ष हुने भइसकेपछि अरू मन्त्रीहरू पनि निष्पक्ष नै हुनुपर्छ। मन्त्रीहरू त प्रधानमन्त्रीकै अङ्ग त हो नि, प्रधानमन्त्रीलाई सहयोग गर्ने हो, उहाँकै नीति अनुसार चल्नुपर्ने पदाधिकारी मन्त्री हो।
त्यही स्पिरिटमा सरकार अगाडि बढ्छ।
त्यसकारणले यो निष्पक्षता त हाम्रो बेसिक एउटा चाहिँ न्यूनतम मान्यता हो, यो चाहिँ न्यूनतम मान्यता हो। यो मान्यताबाट हामी डगमगाउँदा हुँदैन। निष्पक्षताको यो मान्यताबाट डगमगाइयो भने हामी यो सरकारको लागि, यो चुनावी सरकारको लागि योग्य पात्र पनि हुँदैन। त्यसपछि
अब हिजो मात्र मन्त्री परिषदको बैठकले सामाजिक सञ्जाल सम्बन्धी विधेयक यसभन्दा अगाडिको सरकारले संसदमा दर्ता गराएको थियो, फिर्ता गर्ने निर्णय गरेको छ र यति बेला सामाजिक सञ्जालमा एउटा भर्चुअल कन्फ्लिक्ट जस्तो देखिएको छ, खास गरी निर्वाचनको सामग्रीहरूलाई लिएर डिप फेकका कुराहरू आइरहेछन्, नेताहरूका, उम्मेदवारहरूका चरित्र हरण गर्ने खालका गतिविधिहरू सामाजिक सञ्जालमा छरपष्टै देखिन्छन्। अब गृह मन्त्रालयको नेतृत्व यहाँले सम्हाल्नु भएको छ, सञ्चार मन्त्रालयको नेतृत्व पनि यहाँले सम्हाल्नु भएको हिसाब र सरकारको प्रवक्ता पनि भएको हिसाबले अब यी विकृतिहरूलाई सरकारले कसरी हेरेको छ, यसलाई नियमन कसरी गर्छ?
यो यस्तो छ। अब सामाजिक सञ्जालमा कसुरजन्य क्रियाकलाप गर्न भएन, कसुर उन्मुख, अपराध उन्मुख क्रियाकलाप पनि गर्नु भएन। खास गरेर अहिले विभिन्न खालका मिसइन्फर्मेसन, डिसइन्फर्मेसन त्यहाँ फैलिराखेको अवस्था छ। अरूको चरित्र हत्या गर्ने हेट स्पिचहरू, घृणास्पद चाहिँ अभिव्यक्तिहरू त्यहाँ छन्। यो कुरा चाहिँ रोकिनुपर्छ। यो असभ्य क्रियाकलाप पनि हो।
गैर कानुनी र अब कसुरजन्य क्रियाकलाप पनि हो। अब असभ्य र सभ्य भन्ने कुरा बढी नैतिकतासँग सम्बन्धित होला। अशोभनीय क्रियाकलापहरू, असभ्य क्रियाकलापहरू त्यो एउटा नैतिक मापदण्डको आधारमा हेरिने कुरा, सामाजिक नैतिकताको आधारमा हेरिने कुराहरू होला। त्यसलाई पनि हामीले त्यो हुनु हुँदैन नै भनेर त्यो खालको हामीले सन्देशहरू प्रवाह गर्छौँ नि। तर जहाँ कसुर उन्मुख क्रियाकलाप छ र कसुरजन्य क्रियाकलाप छ त्यसलाई हामीले रोकथाम गर्छौँ। अब रोकथाम गर्न सकेनौँ भने नियन्त्रण गर्छौँ। नियन्त्रण गरिसकेपछि अनुसन्धान, अभियोजन र कानुनी दण्ड सजायको भागीदार हामीले बनाउँछौँ। यो रणनीतिमा हामी चलेका छौँ। अहिले
तर अहिले असर त प्रभाव त देखिरहेकै छ,
घट्दो छ नि, पहिला बढी थियो, अहिले घट्दो छ यो कुरा।
तर त्यसको अनुगमन गर्ने संयन्त्र यहाँहरूले कसरी गर्नुभएको छ?
होइन
अनुगमन प्रभावकारी छ कि छैन भन्ने पनि मानिसहरूमा संशय छ।
अहिले होइन, त्यो पहिला प्रभावकारी थिएन, अहिले चाहिँ हामीले त्यसलाई बिस्तारै प्रभावकारी बनाउँदै गएका छौँ। जस्तो निर्वाचन आयोगले पनि त्यो सम्बन्धी सफ्टवेयर लिएर काम गरिरहेछ, त्यहाँ छुट्टै संयन्त्र बनाएर काम गरिराखेको छ। त्यसै गरेर अब प्रहरी अन्तर्गत अब साइबर ब्युरो नै छ, त्यसले गरिरहेछ, त्यसलाई अझै थप सुदृढीकरण गरिरहेछौँ हामीले। त्यसपछि चाहिँ प्रत्येक जिल्ला जिल्लामा पनि त्यो सम्बन्धी हामीले चाहिँ संयन्त्रहरू कम्तीमा कोही न कोहीलाई फोकल पर्सन बनाएर उहाँले चाहिँ त्यस्तो खालको कुराहरूको अनुगमन गर्ने है। त्यसपछि चाहिँ केही त्यस्ता विषयवस्तुहरू आयो भने त्यसलाई छलफलमा ल्याउने र त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउने सँग कार्य गर्ने, त्यसको लागि समन्वय गर्ने। किनभने यसमा विज्ञताको पनि अभाव छ, कतिपय इक्विपमेन्टहरूको अभाव छ होइन। त्यो सबैको परिपूर्ति गर्नलाई त फेरि पनि समन्वय गर्नुपर्छ, एकले अर्कोलाई चाहिँ कम्प्लिमेन्ट गर्नुपर्छ यसमा होइन। स्रोत साधन अरू विज्ञताको अभाव छ भने अब त्यसको परिपूरण गर्ने, परिपूर्ति गर्ने, कम्प्लिमेन्ट सप्लिमेन्ट गर्ने कुराहरूको लागि समन्वय महत्त्वपूर्ण कुरा हो। निर्वाचन आयोगले त यसको सफ्टवेयर नै पाइसकेको छ, त्यहाँबाट गर्छ। हामीले पनि जे जति हामीसँग संयन्त्रहरू छन् ती सबै संयन्त्रहरूलाई पहिलाभन्दा सुदृढ गरेर परिचालन गरेका छौँ अहिले।
अब निर्वाचन आयोगमा खास गरी यो डिप फेकका आचार संहिता उल्लङ्घन गरेका कुराहरू, उम्मेदवारहरू विरुद्धका कुराहरू जसरी भ्रामक रूपमा फैलाइएको छ ती बारेमा उजुरीहरू आउने क्रम जारी नै छ। र यसैबीचमा निर्वाचन आयोगले एक्जिट पोल सम्बन्धी वेबसाइटहरूलाई बन्द गर्न सिफारिस पनि गरेको अवस्था छ। र सरकारले यताबाट जस्तो सामाजिक सञ्जालमा आउने कन्टेन्टहरू जुन छन्, कन्टेन्ट भिजुअल सहितका कन्टेन्टहरू छन्, त्यसलाई गम्भीरतापूर्वक नलिँदाखेरि त्यसले थप विकृति सिर्जना गर्ने हो कि भन्ने आम आशंका पनि छ। र मतदाताहरू यति बेला भ्रम र अन्यलमा पनि परेको जस्तो देखिन्छ यो डिप फेकले गर्दाखेरि। अब यसप्रति यहाँहरूले हामीले मेकानिजम बनाएका छौँ र यसको अनुगमन पनि भइरहेको छ भनिरहँदा आम मतदाता ढुक्क हुने अवस्था छ कि छैन भन्न खोजेको मैले।
होइन, यसमा यो सरकारको मान्यता नै के हो भने नागरिकसँग सहकार्य गर्छ यो सरकारले। अब पीडितहरूले सरकारको जहाँ आँखा पुगेको छैन, जसको सरकारको नोटिसमा आएको छैन भनेदेखि सम्बन्धित पीडितले चाहिँ केही न केही प्रमाणसहित, केही न केही भरपर्दो सूचनासहित चाहिँ उजुरी गरिदिनु पर्यो। त्यो उजुरीमाथि कारवाही अवश्य हुन्छ, कारवाही कहीँ पनि रोकिया छैन। पहिला पहिला रोकिन्थ्यो होला, पोलिटिकल कनेक्सन भयो भने उसलाई छुँदै नछुने हुन्थ्यो होला। अहिले पोलिटिकल कनेक्सन भएकाको हकमा झन् बढी अझ हामीले त्यसमा चाहिँ अझै विशेष रूपमा हेरिदिनु पर्ने अवस्था छ। किन भन्दा विगतमा पोलिटिकल कनेक्सनको कारणले दण्डहीनता भयो, त्यहाँ चाहिँ कुशासन भयो भनिएको थियो। अब त्यही सुधार गर्नको लागि चाहिँ त्यसको त्यही क्रममा चाहिँ विद्रोह भयो, विद्रोहले देशै असुरक्षित, मानवता नै असुरक्षित भयो भनेपछि ती क्रियाकलापहरूलाई जहाँ चाहिँ पोलिटिकल कनेक्सन छ त्यसमा चाहिँ हामीले विशेष रूपमा निगरानी राख्छौँ। अपराध र राजनीति मिसिने कुरा हामीले हुन दिँदैनौँ। अहिले चाहिँ हामीले यो बिचमा संस्कारलाई पनि सुधार गर्नुपर्नेछ, राजनीतिक संस्कारलाई पनि सुधार गर्नुपर्नेछ, केही न केही त्यसको पनि जग बसाउनु पर्नेछ। त्यो जग बसाउनको लागि चाहिँ हाम्रा सरकारी संयन्त्रहरूलाई त्यतैतर्फ उन्मुख गराउनु पर्नेछ। त्यस कारणले यो क्रियाकलापमा सम्पूर्ण सरोकारवाला र नागरिकहरू, आम नागरिकले पनि सरकारलाई सूचना दिएर, सरकारले गरेको राम्रो काममा चाहिँ सरकारको मनोबल बढाइदिएर, हाम्रा राज्यका संयन्त्रहरूको त्यहाँ काम गर्ने कर्मचारी राष्ट्रसेवकहरूको पनि मनोबल बढाइदिएर सहयोग गर्नुपर्छ भन्ने हाम्रो त्यो मान्यता हो।
पक्कै पनि। अब खास गरी निर्वाचन आयोगले हामी अन्तिम तयारीमा छौँ, निर्वाचनको धेरै तयारी पुरा भइसकेको छ भनेर भनिरहेको छ र यस बीचमा निर्वाचन सामग्रीहरू ढुवानी गर्नेदेखि मतपत्र छपाईका कामहरू धमाधम भइरहेको भनेर आयोगले भनिरहेको छ। र यसै बीचमा उच्च हिमाली भेग र उच्च पहाडी भेगमा निर्वाचन गर्नको लागि त्यति बेलाको मौसम खराब भयो भने अथवा हिमपात भयो भने के गर्ने होला भनेर पनि कतिपयले प्रश्न गर्ने गरेका छन्। र कर्मचारी परिचालन, सुरक्षाकर्मी परिचालनदेखि मतदाताहरूलाई मतदान स्थलसम्म आइपुग्न कठिनाई हुन्छ कि भन्ने आशंका र संशयहरू पनि उत्पन्न भएका छन्। यो विषयलाई सरकारले कसरी हेरेको छ, कसरी व्यवस्थापन गर्छ, निर्वाचन आयोगसित यहाँहरूले कसरी समन्वय गर्नुहुन्छ?
होइन, यो अहिलेको अवस्था के हो भने संसद विघटन भएको 6 महिनाभित्र चुनाव हुनुपर्छ। त्यस भएर फागुन 21 गते त्यही भएर तोकिएको हो। अब फागुन 21मा हिमाली भेगमा कतै हिमपात होला कि, सबै ठाउँमा हुन्छ भन्ने केही छैन। कहीँ हिमपात भएर रोकियो भने, हिमपातको कारणले रोकियो भने त्यो रिपोलिङ हुने हो, चुनाव एकै चरणमा हुने हो, त्यो फागुनको 21 गते हो। र कहीँ मौसमी कारणले अथवा कुनै कारणले रोकियो, केही ठाउँमा रोकियो भने पुनः मतदान हुन्छ। त्यस कारणले पुनः मतदानको योजना पनि हामी सँगसँगै चाहिँ त्यो सोचिरहेकै हुन्छौँ। तर अहिलेसम्म हामीले जे जति डिप्लोय गरिसकेका छौँ, परिचालन गरिसकेका छौँ, जस्तो अहिले हेर्नुहोस् न, अब हामीले झन्डै 1.5 लाख त हामीले निर्वाचन प्रहरी, जसलाई म्यादी प्रहरी भनिन्थ्यो पहिला पहिला, अहिले हामीले सम्मानित नाम दिएका छौँ निर्वाचन प्रहरी। निर्वाचन प्रहरी हामीले छनौट गरिसक्यौँ। अब उहाँहरूलाई नियुक्ति अब दिने क्रममा हामी सुरु गरिसकेका छौँ। भनेपछि अब हामी त त्यही 21 गतेको, फागुन 21 गतेको योजना बमोजिम हामी धेरै अगाडि बढिसकेका छौँ। सम्पूर्ण परिचालन नै फागुन 21 को लागि भइसकेको छ। परिचालनै भइसकेपछि
भनेपछि कुनै मतदान केन्द्रमा, कुनै मतदान स्थलमा मतदान गर्न सकिएन अथवा कुनै कारणले सम्भव भएन भने त्यो रिपोलिङ हुन्छ, तर दुई चरणमा निर्वाचन हुन्छ भन्ने कुरा होइन।
केही ठाउँमा हो नि त, हजुर त्यो हुँदैन, त्यो कुरा कहीँ पनि त्यो छलफलको विषय पनि छैन, कहीँ पनि उठेको विषय पनि छैन। हाम्रो समग्र परिचालन हेर्नुहोस् न, समग्र परिचालन नै फागुन 21 को लागि भइ त सक्यो। अब परिचालन भनेको त अरबौंको स्रोत साधनसँग जोडियो, लाखौं मान्छेहरू परिचालित भइसक्नुभयो। अब परिचालित भइसकेकोलाई बिचमा रोक्न सकिन्छ र? अब रोक्न सकिँदैन नि, त्यो परिचालित भइसक्यो। केही ठाउँमा त्यस्तो अक्कल झुक्कल केही भइहाल्यो, अपवाद पो हो त त्यो त। अपवाद त पहिलाको निर्वाचनमा पनि हुन्थ्यो, केही ठाउँमा रिपोलिङ त हुन्थ्यो। हो त्यो रिपोलिङ अथवा पुनः मतदान हुने कुरा त्यो चरण होइन नि त्यो त, त्यसलाई चाहिँ पुनः मतदान हुने कुरा मात्रै हो, त्यसलाई चरण भन्दैनौँ हामी।
कतिपयले यसलाई दोस्रो चरणमा हिमाली क्षेत्रका 28 जिल्लामा हुने भनेर चर्चामा ल्याए पनि त्यो वास्तवमा त्यसको स्पष्टीकरण यहाँले दिनुभयो, चुनाव एकै चरणमा हुन्छ।
त्यस्तो होइन, शब्द चयन, हजुर त्यो शब्द चयन चाहिँ त्यसको चाहिँ पुनः मतदान हो, त्यो चरण होइन त्यो। त्यही 21 गतेको मतदान हुनुपर्ने 21 गतेको केही ठाउँमा जहाँ यदि स्थगन भयो भने, कुनै कारणले स्थगन भयो भने केही ठाउँमा पुनः मतदान हुन्छ, रिपोलिङ हुन्छ।
अब निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्नको लागि गृह मन्त्रालयको भूमिका निकै महत्त्वपूर्ण छ। यहाँहरूले संवेदनशीलताका आधारमा निर्वाचन क्षेत्रहरू पहिचान पनि गर्नुभएको छ। त्यो हिसाबले सुरक्षाकर्मी परिचालनदेखि लिएर लजिस्टिक व्यवस्थापन गर्ने कुराहरूलाई चाहिँ अब के कस्तो चुनौती देख्नुहुन्छ? अब सबै तयारी पुरा भइसकेको अवस्था छ कि बाँकी के छ यहाँहरूलाई चाहिँ?
तयारी त अधिकांश भइ नै सकेको छ। निर्वाचन आयोगले त भनी पनि सक्यो, उसले त अब 90% भन्दा बढी काम हामीले त गरिसक्यौँ भन्नुभएको छ उहाँहरूले। अब छपाई सम्बन्धी काम पनि त्यो अन्तिम चरणमा पुगेको छ। अब सम्बन्धित ठाउँमा अब त्यो चाहिँ मतपत्रहरू पुर्याउनेदेखि लिएर अरू सम्पूर्ण खटनपटनको कुराहरू उहाँहरूको पनि अन्तिम चरणमा पुगिसकेको छ। बाँकी अब सरकारको तर्फबाट गर्नुपर्ने कुराहरू, निर्वाचन आयोगलाई गर्ने सहयोग, अब उसलाई दिने स्रोत साधनदेखि लिएर सम्पूर्ण हामीले पनि कर्मचारी उपलब्ध गराउने कुराहरू सबै हामीले गरिसकेका छौँ, होइन। अब बाँकी सुरक्षाको कुरा, सुरक्षा भनेको कुरा मुख्य कुरा मनोविज्ञान हो र मनोविज्ञानमा पहिलो कुरा चाहिँ स्टेक होल्डरको बिचमा स्टेक होल्डरले सरकारवालाले सरकारलाई विश्वास गरिदिनु पर्यो। सरकार यो चुनावी सरकार हो, यो निष्पक्ष सरकार हो भन्ने कुरा सम्पूर्ण सरकारवालाले पनि त्यो महसुस गर्ने अवस्था हामीले बनाइदिनु पर्यो। त्यसमा चाहिँ हामी सुदृढ हुँदै गएका छौँ, हामीले त्यसमा कमजोरी गर्ने छुट छैन। जब हामीले एउटा चाहिँ सबैलाई सहज हुने, सबैलाई चाहिँ निष्पक्षतापूर्वक चाहिँ व्यवहार गरिने र चाहिँ सुरक्षित रूपमा चाहिँ उहाँहरू अब राजनीतिक गतिविधिमा संलग्न हुने कुराको हामीले त्यो आश्वस्त पार्यौँ भनेदेखि मलाई लाग्छ शान्ति सुरक्षा भड्किने कुराहरू स्वतः न्यून हुँदै जान्छ। अहिले कतिपय हाम्रो मन्त्रीज्यूहरू बाहिर तयारीको अनुगमन, निर्वाचन तयारीको अनुगमनमा जानुभएको छ। हालै मात्रै चाहिँ हाम्रो अर्थमन्त्रीज्यू रामेश्वर खनालज्यू चाहिँ गोर्खा र तनहुँ जानुभयो, त्यहाँबाट उहाँ अब पश्चिमतिर लाग्नुहुन्छ। उहाँले दुईटा जिल्लाको अनुभवको हिसाबले हेर्दाखेरि सबै कुरा सकारात्मक बताउनु भयो। अहिले त त्यस्तो यो चाहिँ मतलब पहिला जस्तो असहज अवस्थाहरू मैले केही पनि देखिनँ।
मान्छेहरू पनि अहिले सभ्य भएछन् होइन। हुँदा हुँदा अहिले जाँड रक्सी खाएको हल्ला खल्ला गरेको पनि केही देखिएन होइन। त्यो खालको कहीँ त्यस्तो द्वन्द्व भड्काउने खालको पनि देखिएन। पहिलाभन्दा अलि मान्छेहरू सुसंस्कृत रहेछन् भन्ने खालको कुराहरू उहाँले त्यो दुईटा जिल्लाको अनुभव हामीसँग बाँडिसक्नु भएको पनि छ।
कुरा हामीले अगाडि पनि जोडियो। वास्तवमा अहिले फिल्डमा भन्दा सामाजिक सञ्जालमा निर्वाचनको वातावरण गरमाएको जस्तो देखिन्छ।
हजुर,
सामाजिक सञ्जालको व्यवस्थापन सरकारका लागि चुनौतीपूर्ण हुन्छ कि भन्ने आशंकाहरू व्यक्त भएका छन्। यसमा यहाँले त्यो प्रतिबद्धता व्यक्त गरिसक्नुभयो। वास्तवमा सामाजिक सञ्जालकै कारण निर्वाचनमा धेरै किसिमका विकृतिहरू भित्रिन सक्छन् भन्ने आशंका आम मतदातामा छ। यो विषयमा सरकारले कसरी आश्वस्त पार्न सक्छ भन्ने प्रश्न हो।
होइन, यसमा त्यही हो, भइरहेको कानुन जे जति छ होइन। अब सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लिएको कारणले केही पनि विधेयक त कानुन थिएन नि होइन, त्यो आफैमा अलि छलफल गर्नुपर्ने विषय छ। नयाँ निर्वाचित भएर आउने सरकारले संसदले नै विचार गर्नुपर्ने विषय हो। अहिले त्यसमा छलफल चलाउनु उचित छैन, किनभने संसदमा गएर हामीले प्रस्तुत गर्नुपर्ने, समितिमा छलफल गर्नुपर्ने, सरकारले पनि त्यही पोजिसन लिनुपर्ने अवस्था हुँदा फेरि चाहिँ वातावरण बिग्रेला कि भन्ने हामीले सोचेर नै यो बुद्धिमत्ता अपनाएर नै सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लिने निर्णय गरेको सरकारले भइरहेको कानुन
तर विधेयक फिर्ता लिए पनि यहाँहरूले त्यस्तो खालको निर्देशिका केही तयारी गर्ने अथवा केही व्यवस्था गर्ने तयारी छ कि?
होइन, त्यो पहिले छन्, कानुन नै छ होइन। कतिपय अवस्थामा हामीले त्यसलाई अपराधीकरण नै गर्नुपर्ने हुन्छ। यहाँ दण्डहीनता चाहिँ रहनु हुँदैन। अहिलेको मान्यता के हो भने दण्डहीनता रहनु हुँदैन, मान्छेले डिटरेन्सको पनि महसुस गर्न पाउनुपर्छ। कानुन चाहिँ दण्ड गर्नको लागि पनि हो, सधैँ चाहिँ छुट पाइँदैन है। अहिलेको यो निष्पक्ष सरकारले निष्पक्षतापूर्वक अनि दण्डहीनताको पनि अन्त्य गर्छ, दण्ड सजाय पनि दिलाउँछ। त्यस कारणले अहिले त्यस्तो अराजक हुने छुट पनि छैन होइन। असललाई सहयोग गर्छ होइन, तर गलतलाई यसले फेरि निरुत्साहित नै गर्छ। त्यो निरुत्साहित भनेको डिटरेन्स गर्ने, हामीले डिटरेन्ट इफेक्ट दिन्छौँ। लको त्यो आफ्नो एउटा आफ्नो गुण छ, कानुनको आफ्नो चरित्र छ कि त्यसले मान्छेलाई हतोत्साही पनि बनाउँछ। कतिपय नराम्रा कामहरू गर्नबाट चाहिँ हतोत्साही बनाउने काम पनि कानुनले गर्छ। त्यो हामीले देखाउँछौँ। यसपालि हामीले त्यो सुरु गरिसकेका छौँ। जसले चाहिँ त्यो चाहिँ एकदम हिंसात्मक अभिव्यक्ति दिनुभएको थियो, उहाँहरूलाई हाम्रो साइबर ब्युरोले कारवाही पनि गरेको छ। उहाँहरूले माफी मागेर जानुभएको छ। अहिले उहाँहरू ठुल्ठुलो कुरा गरेर हिंसात्मक चाहिँ अभिव्यक्ति दिएर बलवान साबित हुनुभएको छैन, त्यहाँ आएर माफी माग्नु भएको छ। उहाँहरू कोही पनि बलवान मान्छे होइन होइन, एकदम म चाहिँ बलवान मान्छे हुँ, बहादुर हुँ भनेर अहिले भन्न सकेको अवस्था छैन होइन।
कानुनको अगाडि सबै बराबर छन्।
कानुनको अगाडि आएर उहाँहरूले चाहिँ आत्मसमर्पण गर्नुभएको छ। अहिले
अब अन्त्यमा आम मतदाता, उम्मेदवार र आम जनतालाई निर्वाचनमा शान्ति सुरक्षाको वातावरणको बारेमा यहाँको भनाइ के रह्यो?
शान्ति सुरक्षाको वातावरण अहिले चाहिँ मुख्य कुरा स्वयं आफैले हामी यत्रो असुरक्षित भइयो नि, 23 र 24 को घटनाले मानवता पनि असुरक्षित भयो, राष्ट्र पनि असुरक्षित भयो। भनेपछि हाम्रा गतिविधिले हिंसा भड्काउने, शान्ति सुरक्षामा खलल पुर्याउने गर्नु भएन। त्यो चाहिँ पहिला आफू नै त्यसमा जिम्मेवारी बोध सहित चाहिँ प्रस्तुत हुनु पर्यो। अब यो जेनजी विद्रोह पछिको अवस्था हो। जेनजी विद्रोह पछिको अवस्थामा केही न केही त हामीले चेतना त हामीले पाएका छौँ नि। त्यो चेतना भनेको के हो भने हामीले भ्रष्टाचार पनि गर्नुहुन्न। भ्रष्टाचार गऱ्यो भने पनि शान्ति सुरक्षा खलबलिँदो रहेछ। सुशासन दिन सकेन भने शान्ति सुरक्षा खलबल हुँदो रहेछ। सेवा प्रवाहलाई सुदृढीकरण गर्न सकेनौँ भने पनि शान्ति सुरक्षा नै खलबलिँदो रहेछ। शान्ति सुरक्षा खलबलियो भनेदेखि चाहिँ मानवता पनि सङ्कटमा पर्छ, राष्ट्र पनि सङ्कटमा पर्छ। राष्ट्रको जीवन र तपाईँ हामी नागरिकको जीवन दुइटै खलल पार्ने क्रियाकलाप चाहिँ यो कुशासनले गर्छ, कुशासनबाट उत्पन्न भएको शान्ति सुरक्षाका चुनौतीले गर्छ। त्यसकारणले हामी पनि सच्चिनु पर्यो, राज्य संयन्त्रका सम्पूर्ण अवयवहरू चाहिँ पनि सच्चिनु पर्यो। अब त्यो सम्बन्धी एउटा चाहिँ मनोबल, सकारात्मक मनोबल चाहिँ हामीले बढाउनु पर्यो र जो गलत गर्छ गलत गर्नेलाई कानुनको दायरामा ल्याउनु पर्यो। दण्डहीनता चाहिँ रहनु भएन। विगतमा दण्डहीनता पनि थियो, जो पार्टीको नजिक थिए, जो नेताको नजिक थिए, जो मन्त्रीका नजिक थिए, उनीहरूले चाहिँ उन्मुक्ति पाइराखेका थिए। अब चाहिँ उन्मुक्ति पाउने छुट पनि छैन। त्यसकारणले यस्तो खालको नकारात्मक हरकत चाहिँ कसैले नगर्नु होला। अब चाहिँ त्यति गर्नुभयो भनेदेखि मलाई लाग्छ विधिको शासनले काम गर्छ। विधिको शासनले काम गरेपछि सुशासन आइहाल्छ, समृद्धि आइहाल्छ।
हवस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ गृहमन्त्री ओमप्रकाश अर्यालसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।